रोकिन्न नि पाइलाहरू परिवर्तनको, अब रोकिन्न नि पाइलाहरू परिवर्तनको। छ विश्वास, छ विश्वास पाउने छु लक्ष्य यो जीवनको, साथ छ सदा यो पवित्र मन, साथ छ सदा यो पवित्र मन। नयाँ विचार नयाँ जीवन, नयाँ विचार नयाँ जीवन, नयाँ विचार नयाँ जीवन, नयाँ विचार नयाँ जीवन।
आदरणीय दर्शकवृन्द नमस्कार। हामी नयाँ विचार नयाँ जीवन श्रृङ्खला लिएर ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको मुख्यालयमा रहेको गडलीवुड स्टुडियोबाट तपाईँहरू समक्ष प्रस्तुत भइरहेका छौँ। हामी विशेष गरेर विद्यार्थीका मनमा रहेका जिज्ञासाहरूलाई बाहिर ल्याइरहेका छौँ र ती जिज्ञासाहरूलाई बाहिर ल्याउने मात्र होइन, त्यसका समाधानका निम्ति पनि हामी प्रयास गरिरहेका छौँ कुराकानीको माध्यमबाट। र विद्यार्थीका मिश्रित विचारहरू आइरहेका छन्, विद्यार्थीका विभिन्न धारणाहरू आइरहेका छन्, समाजप्रति, आफूप्रति, अभिभावकप्रति, विद्यालयप्रति, राज्यप्रति, धर्मप्रति, अध्यात्मप्रति, आध्यात्मिक शिक्षाप्रति, हरेक क्षेत्रमा विद्यार्थीले एउटा जिज्ञासा राखिरहेका छन्। वास्तवमा ती जिज्ञासाहरूलाई मात्र हामीले मनन गर्ने हो भने एउटा सुन्दर समाजको निर्माण गर्न सकिन्छ। यहाँसम्म कि विद्यार्थीहरू एउटा नयाँ युगको परिकल्पना पनि गर्न खोजिरहेका छन्। यिनै नै विषयमा विद्यार्थीहरूले जिज्ञासा राखिरहेका छन्। यस्तै जिज्ञासाहरूको एउटा अर्को श्रृङ्खला हामी प्रस्तुत गर्न गइरहेका छौँ। यस श्रृङ्खलामा लामो समयदेखि ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा 40 वर्षभन्दा बढी समयसम्म आफूलाई समाहित गर्नुभएका ब्रह्मकुमार भूपेन्द्र अधिकारीज्यू हाम्रा बीचमा हुनुहुन्छ। भूपेन्द्रजी, यहाँलाई यो गडलीवुड स्टुडियोमा स्वागत छ। नमस्कार।
ओम शान्ति। नमस्कार, धन्यवाद।
विद्यार्थीहरूका मनमा अनेकौँ धारणाहरू, अनेकौँ विचारहरू खेलिरहेका छन्। कसैले लुकाइरहेका छन्, कसैले भनिरहेका छन्, कसैले यो विश्वभर सार्वजनिक हुने सञ्चारको माध्यममा पनि बोल्न हिचकिचाइरहेका छैनन्, निर्धक्क भनिरहेका छन्। यसबाट हामी बुझ्न सकिन्छ कि विद्यालयको सङ्कल्प शक्ति, विश्वासको शक्ति अगाडि बढिरहेको छ, गतिशील भइरहेको छ। म हजुरलाई एउटा प्रश्न देखाउँछु विद्यार्थीको, हेर्नुहोस्।
सबैलाई मेरो तर्फबाट नमस्कार। म छात्रा सनसाइन आवासिक माध्यमिक विद्यालयबाट बोलिरहेको छु। मेरो नाम रहेछ रुक्साना खातुन। मेरो प्रश्न छ, मानिसहरू ओम शान्तिमा किन जान्छन्? त्यहाँ जानको कारण के हो? विद्यार्थीहरू त्यहाँ गए भने कस्तो बेनिफिट्सहरू पाउन सकिन्छन्? धन्यवाद।
भूपेन्द्रजी, विद्यार्थीहरू आफ्नो बेनिफिट्सका बारेमा पनि सोधखोज गरिरहेका छन्। विद्यार्थीलाई बेनिफिट्स चाहिएको छ अहिले। ओम शान्तिमा के बेनिफिट्स छ, विद्यार्थीहरू गएर के फाइदा छ, उनलाई बताइदिनुहोस् कि त्यो फाइदाका कमसेकम पनि त्यो फाइदाका निम्ति पनि उनीहरू तपाईँहरूको ओम शान्तिमा आउन् र एउटा नौलो अनुभव गरून्।
बहिनीलाई थाहा रहेछ यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय, जसलाई सजिलो भाषामा बोलीचालीको भाषामा ओम शान्ति भनेर सम्बोधन गर्ने गर्नुहुन्छ, त्यहाँ थुप्रै व्यक्तिहरू जान्छन् भन्ने थाहा रहेछ। र विद्यार्थीहरूको सन्दर्भमा के फाइदा हुन्छ? पक्कै पनि कोही पनि व्यक्तिहरू कहीँ आफ्नो लगानी गर्छ, समयको, सम्पत्तिको केही आशामा केही पाइरहेको हुन्छ, तब पनि उसले समय दिन्छ। अहिलेको समाजको मुख्य समस्याहरू जुन आन्तरिक समस्या छन्, जुन विज्ञानले त्यसलाई सम्बोधन गर्न सकिरहेको छैन, जुन जटिल बन्दै गइरहेका छन्, जसको जटिलताको प्रतिफल समाजमा नकारात्मक असर परिरहेको छ। परिवारमा नै अशान्ति, विखण्डन, विभाजन भइरहेको छ। समाजमा त्यसको असर परिरहेको छ। मान्छे आत्तिरहेका छन्। लोभ, लालच, ईर्ष्या, क्रोध, अहङ्कार, यी विकृतिहरूको फलस्वरूप नराम्रो असर समाजमा परिरहेको छ। मानिसहरू त्यसबाट मुक्त हुन चाहन्छन्, मुक्त हुनुपर्छ। विज्ञान अथवा भौतिक विकासले त्यसलाई सकारात्मक असर पार्न नसकेको कुरा हामी सबैले बुझेका छौँ। यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा यिनै नै कुराहरू पाउन सकिन्छ। मन एकाग्र गर्न सकिन्छ, किनकि यहाँको राजयोग मेडिटेसन ध्यान पद्धति मनलाई एकाग्र गरेर नै सुरु गरिन्छ,
मन एकाग्र गर्ने फाइदा भयो।
फाइदा भयो। अर्को, जीवन सरल बन्छ। जीवनमा आइपर्ने समस्याहरू र कुनै अप्ठ्यारो परिस्थितिलाई हेर्ने दृष्टिकोण हाम्रो बदलिन्छ, त्यसलाई सहज रूपमा हामीले स्वीकार गर्न सक्छौँ।
अर्को फाइदा दृष्टिकोण बदलिन्छ जीवन हेर्ने,
विद्यार्थी जीवनमा मन बुद्धि चारैतिर भड्किन्छ, पढाइमा एकाग्र रहन सक्दैनौँ, मोबाइलतिर अरू हेर्न नहुने सुन्न नहुने कुराहरूतिर जान्छ भन्ने विद्यार्थीको समस्या यो छ।
पढाइमा केन्द्रित हुन अर्को फाइदा,
मनलाई नियन्त्रण गर्न सकिन्छ, नियन्त्रण भन्दा पनि सही मार्गमा लगाउन सकिन्छ।
चल्नुहोस् अर्को यो पनि फाइदा भयो।
मनबाट अनावश्यक सूचना, जानकारीहरू, कुराहरू हटाउन सकिन्छ।
मनमा भएका चाहिँ अनावश्यक कुराहरू डिलिट गर्न सकियो, इरेजर पनि पाइयो हामीले।
पाइयो अवश्य।
चौथा, चारवटा
आत्मबल, मनोबल र आन्तरिक क्षमतामा वृद्धि हुन्छ।
मुख्य कुरा,
त्यो अति आवश्यक कुरा सबैको लागि, खास विद्यार्थीको लागि।
अत्यावश्यक कुरा, पाँचवटा भयो,
अनुशासन पालना गर्न गराउनको लागि पनि यहाँको शिक्षा र राजयोग मेडिटेसनले धेरै महत्त्वपूर्ण भूमिका खेल्छ।
छवटा भयो,
नैतिक आचरणका कुराहरू गरौँ। यसमा धर्मप्रति विश्वास राख्ने र नराख्ने दुवै प्रकारको व्यक्तिहरू आएर यहाँ अध्ययन गर्न सक्छन्। दुवैलाई नैतिक आचरणमा रहनको लागि प्रेरित गरिन्छ, शिक्षा दिइन्छ र शक्ति पनि प्राप्त हुन्छ।
शक्ति प्राप्त हुन्छ।
नैतिक आचरणमा बस्नको लागि, अनुशासन पालना गर्नको लागि हाम्रो आहार विहार सुध्रिन्छ,
चल्नुहोस् यो पनि फाइदा छ, आठवटा भयो,
मुखलाई पनि कन्ट्रोल गर्न सकिन्छ।
बाणी नियन्त्रित हुने भयो।
अवश्य यी दुर्व्यसन, कुलतहरू, अहिलेको फेसन, तडक भडक, यी सबैबाट मन बुद्धि अलग्गै हुन्छ।
भूपेन्द्रजी, दुईवटा हातको पाँचवटा पाँचवटा औँला, 10वटा फाइदा त यहाँ भइसक्यो।
थुप्रै छन्, धेरै फाइदा छन्।
थुप्रै छन्, अनगिन्ती फाइदाहरू छन् होइन, अनगिन्ती
अझै विद्यार्थी जीवनको लागि नभई नहुने थुप्रै फाइदाहरू यसमा छन्।
यसमा छन्।
र समय पनि हामी कम समयमा धेरै अध्ययन गर्न सकिन्छ अथवा धेरै कुराहरू मन बुद्धिमा राख्न सकिन्छ।
सकिन्छ।
अनि विद्यार्थीहरूको समस्या छ, परीक्षा हलमा गएर बिर्सिन्छौँ, बोल्न डर लाग्छ, अध्ययन गर्न मन लाग्दैन, बाबुआमाले भनेको मान्न मन लाग्दैन, रिस उठ्छ लगायतका यी समस्याहरू समाधान गर्नको लागि पनि यहाँ ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा दिइने आध्यात्मिक ज्ञान र राजयोगको महत्त्वपूर्ण भूमिका रहन्छ।
जम्ती विद्यालयको
त्यसैले विद्यार्थीहरूको लागि फाइदै फाइदा छ, सबैको लागि फाइदा छ,
रहन्छ। यो हाम्रो देशैभरि हामी चाहिँ केन्द्रहरू छन्, त्यहाँ पनि गएर चाहिँ यो सिक्न सकियो,
निःशुल्क रूपमा सिक्न सकिन्छ।
होइन।
हजुर,
ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय अर्थात् ओम शान्तिमा जाँदा फाइदै फाइदा छ। अझ कहीँ फाइदा हुन्छ, कहीँ नोक्सान पनि त होला नि। के नोक्सान छ? के नोक्सान त्यस्तो छ? के न के नोक्सान छ कि
मैले यस संस्थामा आजीवन निःशुल्क रूपमा सेवा गर्ने भनेर जीवन अर्पित गरेर सेवा सुरु गरेको पनि 3 दशकभन्दा बढी समय भयो।
पुरा समर्पित गरेको
हजुर, मैले त्यस्तो नोक्सान त मैले केही देखेको छैन।
नोक्सान छैन।
कसैको नजरमा रहेछ भने जानकारी पाऊँ, समाधान गरौँला।
ओके, विद्यार्थीका यिनी प्रश्न छन्। अहिलेका विद्यार्थीहरूलाई तनाव छ, कसैलाई ठुलो ब्यागको तनाव छ, कसैलाई फिसको तनाव छ, महँगो शिक्षा छ, कसैलाई अन्य तनाव छ, नम्बर नआउने तनाव छ, राम्रो अङ्क प्राप्त नगर्ने तनाव छ, भने तनावै तनाव छ। यहाँले सुन्नु अगाडिका श्रृङ्खलामा केटाकेटीले मन पराउने र छुट्टिने तनाव छ। यस्ता विभिन्न किसिमका तनाव छ। विद्यार्थीको जिज्ञासा छ। एउटा यो प्रश्न हेरौँ।
Hello everyone, it's me Prakriti Singh from Sunshine English Boarding School, Bhairahawa. I am management student from grade 11. Today I would like to ask you a question that in student life, every student can relate that problem that most of the students suffer from stress problem, negative thoughts. So I would like to ask you a question, how to deal with that problems and yeah.
विद्यार्थीमाथि नकारात्मक गतिविधि सञ्चालन हुने, नकारात्मक सोचहरू आउने, यस्ता नेगेटिभ कुराहरू आउने यो समस्या विद्यार्थीहरूमा आइरहेछ। यी विद्यार्थीको जिज्ञासा यो थियो, यसलाई हामीले कसरी डिलिट गर्न सकिन्छ, यसलाई कसरी हामी इरेज गर्न सकिन्छ, हटाउन कसरी सकिन्छ यसलाई, अथवा परिवर्तन गर्न कसरी सकिन्छ?
बहिनीको प्रश्नमा नै उत्तर पनि छ। नेगेटिभ थट्सले नै हामीलाई स्ट्रेस उत्पन्न गराउँछ। सर्वप्रथम स्ट्रेसबाट बच्ने हो भने, तनावबाट बच्ने हो भने सर्वप्रथम हामीले नेगेटिभ विचारहरू मनमा आउन दिनु भएन। यसले हाम्रो आत्मबल, आन्तरिक शक्ति, हाम्रो क्षमतालाई तुरुन्त घटाइदिन्छ, एकदम लो गरिदिन्छ। कुनै एउटा शुद्ध दुध लियौँ, त्यसमा केही थोपा विष हालिदियो भने त्यो पुरै विषमा परिवर्तन हुन्छ। त्यसरी नेगेटिभ थट्सले हाम्रो जीवनलाई नै पुरा बर्बाद गर्छ। कमजोर विचारहरू, सक्दिनँ, हुँदैन, यस्तो हुन्छ कि, शङ्का, उपशङ्का, डर, ईर्ष्या, डाह, रिस, यी आदि सबै भावनाहरू नकारात्मक सोचका उपज हुन्। अर्को रूपमा कुरा गर्ने हो भने जब हाम्रो आन्तरिक क्षमताभन्दा बढी हामीले समाधान गर्नुपर्ने हुन्छ त ठुलो समस्या हामी सामना गर्न पुग्छौँ, त्यति बेला पनि तनावको सिर्जना हुन्छ। त्यति बेला आफ्नो आन्तरिक शक्ति बढाउने, क्षमता बढाउने।
आन्तरिक क्षमता बढाउने।
मलाई लाग्छ विद्यार्थी जीवनमा त्यति धेरै तनाव हामीले बोकिरहनु पर्दैन। हाम्रो गार्जेन हुनुहुन्छ, अघि हामी सुरुमा तपाईँले चर्चा गर्नुभयो, महँगा विद्यालयहरू छन्, भोलि के हुन्छ भन्ने चिन्ता हुनसक्छ। धेरै कुराहरू त हामी स्पष्ट आफ्नो अग्रजसँग, प्यारेन्ट्ससँग, शिक्षकहरूसँग, साथीहरूसँग, आफ्नो दाजु दिदीहरूसँग ती समस्या राख्यो भने हाम्रो तनाव त धेरै त्यहीँ कम हुन्छ। हामी स्पष्ट हुनु पर्यो। यी मानसिक कमी कमजोरी विकृतिहरू, यी लोभ लालच लगायतका, ईर्ष्या डाह लगायतका ती नराम्रो बानी व्यवहारहरू, अवगुणहरू मनमा पाल्नु भएन। अनि हामीले गर्न नसक्ने कामहरू छ भने त्यसलाई कसको सहायताबाट गर्ने हो, कसको सहयोग आवश्यक छ, त्यतातिर जाने हो। फाल्तुमा स्ट्रेस लिन आवश्यक छैन, त्यसले मानसिक शक्तिलाई झन् कम गरिदिन्छ।
विद्यार्थीहरू धेरै आफ्नो परिवारमा आफ्ना अभिभावकसँग आफ्ना समस्याहरू अथवा आफ्ना मनमा उठेका विचारहरू अथवा कुनै पनि साना साना कुराहरू पनि सेयर नगर्नाले अथवा उनलाई नबताउनाले पनि धेरै चाहिँ तनाव विद्यार्थीले मात्रै बोकिरहेको अवस्था, यो अवस्था पनि देखिन्छ। तनावको चाहिँ एउटा चाहिँ कारण यो पनि हो,
यो पनि हो अवश्य पनि। त्यसमा आफ्नो परिवारसँग खुल्नु पर्यो, जसले जन्म दियो, हामीलाई पाल्न दिइरहेको छ, हाम्रो सुन्दर र भविष्यको कल्पना गरेर हामीलाई पुरा सहयोग गरिरहेको छ, आफूले नखाएर हामीलाई खुवाइरहेको छ, आफ्नो खर्च कटौती गरेर हाम्रो पढाइको लागि, हाम्रो सुख सुविधाको लागि ध्यान दिइरहनु भएको छ। त्यो सामान्य कुरा अवश्य होइन। त्यसले उहाँहरूसँग खुल्नु पर्यो, भन्नु पर्यो।
खुलेर भन्नु पर्यो।
अर्को कुरा यो पनि हुनसक्छ विजयजी, विद्यार्थी भाइ बहिनीहरू अहिलेको समाज, अहिलेको साथी सङ्गत, अहिलेको विज्ञान प्रविधिको युगमा विभिन्न माध्यमबाट उनीहरूले धेरै जानकारीहरू सङ्कलन गरेका हुन्छन्। इच्छा आकाङ्क्षाहरू असीमित हुन्छन्। जुन कुरा विद्यार्थी जीवनमा आवश्यक छैन या सम्बन्धित विद्यार्थीको परिवारले त्यसलाई थेग्न सक्दैन, त्यस्ता प्रकट गर्नै नसकिने इच्छा आकाङ्क्षाहरू मनमा पाल्ला ती अवश्य पुरा हुँदैनन्, पुरा गर्नु पनि हुँदैन। त्यसले पनि तनावको सिर्जना गर्छ।
मलाई
कुन प्रकारको तनाव हो त्यो हामीले बुझ्नु पर्ने हुन्छ।
यो युगका विद्यार्थीहरू, यस समयका विद्यार्थीहरू, मैले सबै कुनै कुनै विद्यार्थीहरू म सबै कुरा जानेछु, सबै कुरा मलाई चाहिँ के अरे ज्ञान छ मेरो अभिभावकलाई भन्दा मलाई ज्ञान छ, मेरो अभिभावकले भन्दा म राम्रोसँग मोबाइल चलाउन सक्छु, मेरो अभिभावकले भन्दा मैले राम्रोसँग पढ्न सक्छु, मेरो अभिभावकले भन्दा मैले भाषा राम्रोसँग बुझ्न सक्छु, मेरो अभिभावकले भन्दा मैले अङ्ग्रेजी भाषा राम्रो बुझ्न सक्छु, हिन्दी भाषा राम्रो बुझ्न सक्छु, अन्य भाषा राम्रो बुझ्न सक्छु। त्यस कारणले गर्दाखेरि मैले यो कुरा अभिभावकलाई मैले सेयर नगर्नाले हुन्छ अथवा उहाँलाई सेयर गरेर पनि केही अर्थ हुँदैन भन्ने विचार राख्ने विद्यार्थीहरू पनि देखिन्छन्। तर वास्तवमा चाहिँ त्यसको अभिभावकले अनुभवका आधारमा जुन कुरा सिकेका हुन्छन् त्यो विद्यार्थीले त्यो कुरा चाहिँ सिक्न पाएको हुन्न अनुभवका आधारमा। र त्यहाँ विद्यार्थीले सबै कुरा चाहिँ अभिभावकलाई सेयर नगर्दा अथवा अभिभावकलाई यो कुरा नबताउँदा तनाव चाहिँ अनुभवको आधारबाट पाउने जुन सुविधा छ, जुन सिकाइ छ, त्यसबाट वञ्चित हुँदा पनि तनावले ठाउँ पाउँछ।
अवश्य विजयजी, हो, हुनसक्छ कतिपय विद्यार्थीको बुवा आमाले अङ्ग्रेजी बोल्न सक्नुहुन्न, कुनै विषयको प्रश्नको समाधान उत्तर दिन नसक्नुहोला, तर अहिलेको समाजलाई खास विद्यार्थीहरूलाई आवश्यक परेको भावनात्मक विकास, मानवताको विकास, कुनै पनि समस्यालाई कसरी फेस गर्ने, कसरी तनावलाई कम गर्ने, कसरी विकृतिबाट बच्ने,
कसरी नकारात्मक सोचबाट बच्ने,
यी सबै कुराहरूको समाधानको मुख्य स्रोत भनेको आफ्नो बुवा आमा हो। त्यो विद्यार्थीले बिर्सनु कहिले पनि बिर्सनु हुँदैन।
अभिभावक कहिले पनि हुँदैन बिर्सन,
हो, यो समस्या होइन, विद्यार्थीहरूको आफ्नो प्यारेन्ट्सहरू अशिक्षित हुन सक्नुहुन्छ, तर त्यो शिक्षा त हामीले विद्यालयबाट पाउँछौँ, सरहरूबाट पाउँछौँ, साथी सर्कलबाट पाउँछौँ, तर जुन शिक्षा आफ्नो बुवा आमा, हजुरबा हजुरआमा, आफ्नो परिवारबाट पाउँछ नि, त्यो कहीँ किनेर पाउने शिक्षा होइन, जसले जीवनलाई असल बनाउँछ, हामी असल बन्न सक्छौँ।
किन अनुभूतको शिक्षा।
अनुभूतिको शिक्षा त्यो महत्त्वपूर्ण शिक्षा हो। उहाँले दशकौँ बिताउनु भएको छ, त्यो अनुभूति गर्नको लागि हामीले फेरि दशकौँ कुर्नुपर्छ आफैले गर्नको लागि।
भूपेन्द्रजी, अनुभूत अनुभवको शिक्षा अभिभावकसँग लिनुपर्छ। बडा राम्रो विचार यहाँले राख्नुभयो। विद्यार्थीहरूको लागि यो एउटा सुझाव पनि हो। एउटा अर्को प्रश्न हेरौँ।
मेरो नाम प्रियङ्का शाह हो। म सनसाइन माध्यमिक स्कुलबाट भैरहवाबाट हो। मेरो प्रश्न यस्तो छ कि अहिलेका उमेरका विद्यार्थीहरूलाई घरमा परिवारमा राम्ररी भन्दा पनि नराम्रो लाग्छ र यति यति कुरामा मन दुख्छ। राम्रो कुरा गर्न भन्दा पनि चित्त बुझ्दैन, कसरी के गर्ने?
अघि भर्खरै हामीले कुराकानी गऱ्यौँ र यी विद्यार्थीको कुराहरू सुन्दा पनि अभिभावकले भनेका कुराहरू हामीलाई चित्त बुझ्दैन, विद्यार्थीहरूलाई सानो सानो कुरामा पनि मन दुख्छ। यस्तो अवस्था छ, के भन्नुहुन्छ?
पहिला त आफ्नो अभिभावकको महत्त्व हामीले बुझ्नुपर्छ विजयजी। विद्यार्थी भाइ बहिनीहरूले हाम्रो लागि ईश्वर भने पनि, गुरु भने पनि, बाबुआमा जे भने अभिभावक नै हुनुहुन्छ। उहाँहरूको आधारमा नै हामी अगाडि बढिरहेका हुन्छौँ, जीवन बिताइरहेका हुन्छौँ। उहाँहरूको अनुभव ठुलो कुरा हो। उहाँहरूले दिएको शिक्षा अनमोल हो। उहाँहरूको अनुपस्थितिमा हामी अलिकति बुझ्ने भएपछि हामी झलझली ती शिक्षाहरू सम्झिने गर्छौँ। त्यति बेला जब हाम्रो सामु उहाँहरू हुनुहुन्न, सम्झिनु र आँसु बगाउनु बाहेक अर्को विकल्प रहँदैन।
अरू केही पनि हुँदैन।
हामी चाहन्छौँ त्यस्तो अवस्था नआओस्। त्यसैले प्रत्यक्ष रूपमा हाम्रो अभिभावक हाम्रो अगाडि हुँदाखेरि हर पल उहाँहरूको शिक्षा सावधानी हामीले लिएर नै अगाडि बढ्नुपर्ने हुन्छ। हुनसक्छ कहिलेकाहीँ त्यस्ता विशेष परिस्थितिहरूमा उहाँहरूले दिएको सल्लाह, सुझाव, निर्देशन चित्त नबुझ्ला, धैर्य गरौँ, पर्ख्यौँ। उहाँहरू दूरदर्शी भएर हामीलाई शिक्षा दिइरहनु भएको हुन्छ। खास गरेर विद्यार्थीहरूले तुरुन्त त्यसको फाइदा अथवा तुरुन्त त्यसको प्रभाव हेर्ने गर्छन्, तर अभिभावकले लामो समयपछिको प्रभाव हेर्नुहुन्छ। त्यो कुरा हामीले बिर्सनु हुँदैन। जहाँसम्म सानसानो कुराहरूमा चित्त दुख्छ भन्ने कुराहरू हो, त्यो व्यक्तिगत आफूमा भर पर्छ। अभ्यास गरौँ, चित्त दुखाउनु हुँदैन। चित्त दुख्यो भने यो कमजोर चित्त, कमजोर मनको निशानी हो। तपाईँ यदि शारीरिक रूपमा बलियो हुनुहुन्छ भने कसैले एक दुई थप्पड हान्दैमा तपाईँलाई कुनै असर गर्दैन। त्यो कमजोर मन भएको हुनाले सानसानो कुराहरूले चित्त दुख्ने त अभ्यास गर्नुपर्छ। मनलाई बलियो बनाउनको लागि आत्मबल बढाउनुपर्छ, आत्मसम्मान बढाउनुपर्छ। म पनि एउटा विशेष भएर नै संसारमा मैले जन्म लिएको, मेरो एउटा छुट्टै अस्तित्व छ। केही नभए ईश्वरप्रति विश्वास छ भने म ईश्वरको एउटा बच्चा हुँ, सन्तान हुँ।
यत्रो संसारमा म किन जन्मिएँ त, पक्कै पनि म केही गर्न सक्छु। यी सकारात्मक र ऊर्जावान सङ्कल्प विचारहरू हामीले दिँदै मनलाई बलियो बनाउँदै लैजानुपर्छ। संसारमा समस्या, दुःख, कष्ट भनेको सबैलाई आउँछ। त्यसलाई हेर्ने दृष्टिकोणमा हामीले फरक ल्यायौँ भने सेम घटना सेम परिस्थितिमा कोही खुसी हुन्छ, कोही दुःखी हुन्छ। हामी दुःखी हुनु भएन, आत्मबल बढाउँ, मनलाई बलियो बनाऊ, दुःखी हुनु हुँदैन, मन बलियो बनाउनुपर्छ।
मन बलियो बनाऊ। हामी पनि अर्को प्रश्न हेरौँ।
नमस्ते, म साधना यादव यस लुम्बिनी शिक्षा निकेतन विद्यालयमा कक्षा 9 मा पढ्ने छात्र हुँ। And my question is like this: to whom should we listen, our mind or our heart?
भर्खरै हामी मनको कुरा गऱ्यौँ, विद्यार्थी सोध्दै हुनुहुन्छ माइन्डको सुन्ने कि हार्टको सुन्ने, मनको सुन्ने कि दिलको सुन्ने, कसको कुरा सुन्ने? भूपेन्द्रजी।
पहिला मन र दिल भनेको के हो, यसमा दिमाग पनि सँगसँगै आउँछ। बोलीचालीको भाषामा सतही रूपमा बुझेको ज्ञानलाई बाहिर बाहिर बनावटी रूपमा व्यक्त गरिएको कुरालाई दिमागी भनिन्छ। भित्र टच नगरेको कि बाहिर बाहिर झाराटारा गरिदिएकोलाई दिमागी भनिन्छ। जहाँसम्म हृदयको कुरा छ, हृदय, हर्ट, मुटु, त्यो विचार गर्ने भावनाहरू बस्ने ठाउँ त होइन। तर बोलीचालीको भाषामा भित्रबाट आएको कुरालाई हृदयबाट आयो, दिलबाट आयो, हार्टबाट आयो भन्ने गरिन्छ। जहाँसम्म भावनाको कुराहरू छन् त्यो मनबाट उत्पन्न हुने हो। हामीले त्यो पहिला स्पष्ट भयो भने सजिलो हुन्छ। विचारहरू उत्पन्न हुने मनबाट हो। अब हामीले कसको सुन्ने त भन्दा दिमागको मात्रै सुन्नु हुँदैन, सधैँ कुराहरू मात्रै सुन्नु हुँदैन। तुरुन्त छिन छिनमा परिवर्तन भइरहने कुराहरू, आज तपाईँसँग भेट भए, आहा केही कुरा मन पर्यो, तपाईँप्रति म आकर्षित भएँ, फेरि एकछिनपछि अगाडि जान्छु, अर्को केही कुरा मनपर्छ, त्योप्रति आकर्षित हुन्छु। यो दिमागी कुरा भयो। कुनै पनि कुरा लिनु, ग्रहण गर्नु, सुन्नु, त्यस पूर्व हामीले केही लामो समयको सोचाइ राख्नुपर्ने हुन्छ। लामो समयको सोचाइ भनेको त्यहाँ बुद्धिको काम हुन्छ, चिन्तन गर्ने, ठिक छ कि छैन, यो के हो त। चिन्तन गरिसकेपछि जुन भित्रबाट निर्णय आउँछ नि, हो त्यो भित्री मनको, जसलाई बोलीचालीको भाषामा दिलको, हृदयको भनिन्छ, हो त्यो आवाज सत्य हुन्छ। तपाईँलाई याद होला र धेरैले भन्ने पनि गर्छन्, कसैले अपराध गरिरहेको छ, चोरी गरिरहेको छ, डकैती गरिरहेको छ, कसैको हत्या गरिरहेको छ भने भित्रबाट हृदय बोल्छ अरे कि नगर है, गर्नु हुँदैन भनेर। हो त्यो हृदय भनेको भित्री मन हो। हो त्यो भित्रको आवाज यदि हामीले स्पष्टसँग बुझेर सुन्ने हो भने हामी गलत कर्मबाट बच्छौँ।
अच्छा,
हामीले दिमागी रूपमा कर्म गर्नु हुँदैन, देखावटी रूपमा, बाहिरी रूपमा कर्म गर्नु हुँदैन। त्यसैले दिमागको होइन, भित्री आवाज सुनौँ।
एकछिन भूपेन्द्रजी, आत्माको सूक्ष्म अंश मन हो। मनमा विचार आउँछन्। यदि हाम्रो आत्माको सूक्ष्म अंश मन हो र यदि मन निर्मल छ, तर निर्मल मनमा आएका विचारहरू छन् भने त हामी सम्पूर्ण त्यो निर्मल मनमा आएका विचारहरूलाई सुन्नु पऱ्यो नि त, मनैको कुरा त सुन्नु पऱ्यो नि।
हो त्यही मनमा उत्पन्न भएका यदि विचारहरू सही छन् भने बुद्धिले त्यसलाई ओके भनिदिन्छ, अगाडि बढाइदिन्छ।
मनलाई हामीले विकारयुक्त गराउँ, मनलाई हामीले निर्मल गराउँ, मनलाई हामीले शुद्ध गराउँ र मनमा आउने हरेक विचार हामी सुनौँ, यो हुँदैन।
मनमा विचार अटोमेटिक सुरुको अवस्थामा नै शुद्ध आयो भने त्यसलाई शुद्ध बनाइराख्नु परेन,
अर्थात् मन बलियो गराउँ, बलियो मनको विचार हामी सुनौँ, सकिन्छ।
सकिन्छ। राम्रो कुरा,
भनेपछि हामी मन र उसको कुरा आयो भने त हजुरको मनकै कुरा प्राथमिकता रह्यो, तर मन शुद्ध हुन पर्यो,
शुद्ध हुनु पर्यो।
हैन?
भित्री क्षणिक प्रभावमा आउनु भएन, भित्री मनबाट, सजिलो भाषामा भन्दाखेरि भित्री मनबाट आएको कुरालाई सुनौ।
विकार मुक्त मनका कुराहरू सुनौँ। विभिन्न विद्यार्थीका जिज्ञासाहरू यहाँले राख्नुभयो। आध्यात्मिक शिक्षा, मनलाई बलियो बनाउने कुरा, नकारात्मक सोच, परिवारसँग राख्ने कुराहरू, अभिभावकसँग सेयरिङ गर्ने कुराहरू, यी विभिन्न बडा महत्त्वपूर्ण विचारहरू यहाँले राख्नुभयो। हामी कार्यक्रम नयाँ विचार र नयाँ जीवन कार्यक्रममा हामी छौँ। श्रृङ्खलाबद्ध रूपमा तपाईँसँग कुराकानी गरिरहेका छौँ। यो विचारको लागि पनि तपाईँलाई नयाँ विचार नयाँ जीवनको युनिट जुन गडलीवुड स्टुडियोमा रहेको छ, त्यो युनिटको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
धन्यवाद। ओम शान्ति।
आदरणीय दर्शकवृन्द, यहाँहरूले हेरिराख्नु भएको छ विद्यार्थीका जिज्ञासा, कस्ता कस्ता जिज्ञासाहरू आइरहेका छन्, कस्ता कस्ता विचारहरू आइरहेका छन्, कस्ता रचनात्मक विचारहरू आइरहेका छन्, कहीँ नकारात्मक विचारहरू आइरहेका छन् भने समाज शुद्धका निम्ति ती विचारहरूले बल प्रदान गरिरहेका छन्। यिनै विचारहरूका बारेमा हामी कुराकानी गर्ने श्रृङ्खलालाई अगाडि बढाइरहेका छौँ र अहिलेलाई यो श्रृङ्खलालाई हामी यहीँ स्थगन गर्न चाहन्छौँ, यहीँ रोक्न चाहन्छौँ र सम्पूर्ण दर्शकवृन्दलाई यो गडलीवुड्स स्टुडियो युनिटको तर्फबाट हार्दिक धन्यवाद पनि दिन चाहन्छौँ र यो युनिट बिदा पनि लिन चाहन्छौँ। धन्यवाद, नमस्कार।